यस सिजनको अपराजित यात्रामा रहेको शीर्ष स्थानको सुदूरपश्चिम रोयल्सलाई पराजित गर्दै विराटनगर किङ्सले नेपाल प्रिमियर लिग एनपीएलको पहिलो क्वालिफायरमा स्थान पक्का गरेको छ। आज भएको पहिलो खेलमा विराटनगरसँग 6 विकेटले पराजित भएपछि सुदूरपश्चिमको अपराजित यात्रामा पूर्णविराम लागेको हो। लगातार 6 खेलमा अपराजित रहेको सुदूरपश्चिमले लिग चरणको अन्तिम खेलमा आएर हार भोगेको छ। सुदूरपश्चिमलाई 11.5 ओभरमा हराएपछि दोस्रो स्थानमा उक्लेको विराटनगरले पहिलो क्वालिफायरमा स्थान बनाएको हो। सुदूरपश्चिमले दिएको 148 रनको लक्ष्य विराटनगरले 11.5 ओभरमा 4 विकेटको क्षतिमा भेटायो। पहिलो विकेटका लागि ओपनर साम हेजलेट र फाफ डु प्लेसिसले 7.1 ओभरमा 97 रनको साझेदारी गरेपछि विराटनगरले रोमाञ्चक जित हात पारेको हो। 20 बलमा 5 चौका र 4 छक्का प्रहार गरेका फाफ 50 रन बनाउँदा अविनाश बोहराको बलमा बोल्ड आउट भए। 27 बलमा 3 चौका र 4 छक्का प्रहार गरेका साम 51 रन बनाउँदा हरमित सिंहको बलमा विकेट किपर विनोद भण्डारीको हातबाट आउट हुन पुगे। विराटनगरले पावर प्लेमा बिना विकेटको क्षति 87 रन बनाएको थियो। जारी एनपीएलमा पावर प्लेमा बनेको यो सर्वाधिक रन हो। यो जितपछि 7 खेलमा 5 जितबाट 10 अङ्क जोडेको विराटनगर अङ्क तालिकामा दोस्रो स्थानमा उक्लेको छ र अब पहिलो क्वालिफायरमा सुदूरपश्चिमसँगै खेल्ने पक्का भएको हो। 7 खेलबाट 5 जित र 2 हारको नतिजाबाट विराटनगर र काठमाडौँले समान 10 अङ्क जोडे पनि नेट रन रेटमा विराटनगरले काठमाडौँलाई पछि पार्दै लिगमा दोस्रो भएको हो। यसअघि नै शीर्ष स्थानमा रहने पक्का भइसकेको सुदूरपश्चिमले आजको खेलमा स्कट कुगेलेइन, क्रिसलिन जस्ता खेलाडीहरूलाई आराम दिएको थियो। टस हारेर पहिले ब्याटिङ गरेको सुदूरले 147 रन बनाएको थियो। विराटनगरले उक्त लक्ष्य 13.5 ओभरमा अगाडि नै पूरा गरेमा काठमाडौँलाई पछि पार्दै दोस्रो हुने थियो। त्यही अनुसार फाफ डु प्लेसिस र साम हेजलेटले आक्रामक ब्याटिङ गरेपछि 148 रनको लक्ष्य विराटनगरले पूरा गरेको हो। 148 रनको लक्ष्य पछ्याउने क्रममा विराटनगरका लागि फाफ डु प्लेसिस र साम हेजलेटले ओपनिङ गर्दै आक्रामक सुरुवात दिलाएका थिए। यो जोडीले पावर प्लेमा अहिलेसम्मकै कीर्तिमानी 87 रनको साझेदारी गर्यो। यस्तै डुप्लेसिसले 19 बलमै अर्धशतक बनाउँदै एनपीएलमा संयुक्त रूपमा दोस्रो छिटो अर्धशतक पूरा गरे। अर्धशतक प्रहार गरे लगतै अर्को बलमा उनी आउट भए। 20 बल खेलेका डुप्लेसिसले 5 चौका र 4 छक्का प्रहार गरे। यस्तै हिजलेट पनि अर्धशतक बनाए लगतै आउट भए। हिजलेटले 27 बल खेल्दै 3 चौका र 4 छक्काको मद्दतमा 51 रन जोडे। यस्तै 1 डाउनमा ब्याटिङ गरेका मार्टिन गप्टिलले पनि आक्रामक ब्याटिङ गर्दै 9 बलमा 22 रनको योगदान गरे। यस क्रममा उनले 3 छक्का प्रहार गरे। प्रतीश जीसीले 3 बलमा 2 छक्काको मद्दतमा अभिजित 13 रन बनाए। बलिङमा सुदूरपश्चिमका लागि अविनाश बोहराले 2 तथा हरमित सिंहले 1 विकेट लिए। त्यसअघि कीर्तिपुर स्थित टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा शनिबारको पहिलो खेलमा टस हारेर पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 147 रन बनाएको थियो। सुदूरपश्चिमका लागि आरिफ शेखले 32 बलमा 1 चौका 3 छक्काको मद्दतमा अभिजित रहँदै 45 रन बनाए। यस्तै ईशान पाण्डेले 35 बल खेल्दै 2 चौका र 2 छक्काको मद्दतमा 38 रन जोडे। तेस्रो विकेटका लागि ईशान पाण्डे र आरिफ शेखले 72 रनको साझेदारी गरेका थिए। यस्तै ओपनर जोस ब्राउनले 25 बलमा 24 रन, कप्तान दिपेन्द्र सिंह ऐरीले 11 बलमा 2 छक्का प्रहार गर्दै 19 रन बनाए। विनोद भण्डारीले 13 बलमा 15 रन जोडे। बलिङमा विराटनगरका कप्तान सन्दीप लामिछानेले 4 ओभरमा 20 रन खर्चेर 3 विकेट लिए। अन्तिम ओभर मात्र बलिङ गरेका प्रतीश जीसीले 4 रन खर्चेर 2 तथा वसिर अहमदले 1 विकेट लिए।